गाडी मात्रै छ क्या यहाँ, टर्निङै टर्निङ है। अहिले चाहिँ पेट्रोल पम्प पनि पुरै डुबिसक्यो क्या यहाँ। उहाँ तल जाने हो, यहाँबाट चाहिँ एकदम दामी दामी छ रोड चाहिँ। त्यही बिस्तारै हिँड्छ को खै भ्याकुम लाग्यो भने फेरि लास्टै स्लो भयो। हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले बिहानको 10 बजेको छ। आजको यात्रा चाहिँ यो खमिसदेखि जिजानसम्मको हुनेछ है। करिब 400 किलोमिटरको, 400-450 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। हिजो खमिसमा खाली गरेर अनि फेरि त्यही खमिसबाट लोड भयो है। खमिसबाट फेरि जिजानको लोड भयो। अहिले चाहिँ जिजानतिर हिँड्दैछु। आजको यात्रा चाहिँ रमाइलो हुनेछ है। भिडियो पुरा हेर्नु होला, आजको भिडियो चाहिँ रमाइलो हुनेछ। यो चाहिँ अबा सिटी हो है, देख्न सक्नुहुन्छ अबा सिटी यस्तो छ। आजको भिडियो चाहिँ एकदमै राम्रो हुनेछ है, किनकि सधैँ यो ठाउँमा राति नै भिडियो गराइन्थ्यो नि त। अब अस्ति अस्ति पनि मैले एक दुईचोटि हालेको छु क्या यहाँ यतातिर भिडियो है। अब जहिले राति राति बनाउनु पर्ने है भिडियो, अब जहिले अब दिउँसो हिँड्न पाउँथेन नि त यता, अनि जहिले राति राति हिँड्न पर्थ्यो। अब अहिले अरू बेला भए त अहिले 9-12 त हिँड्न पाउँथ्यो होइन। अब प्रायः जसो यतातिर राति नै लोड हुन्छ नि त, अनि राति लोड भएपछि अनि राति नै हिँड्न पर्ने हुन्छ। अनि त्यसपछि सधैँ राति राति नै भिडियो बनाइन्थ्यो। अनि आज चाहिँ यो शुक्रबार भएको हुनाले है, आज चाहिँ शुक्रबार भएको हुनाले आज चाहिँ नो एन्ट्री लाग्दैन नि त। अब बिहान 6 बजीदेखि दिउँसो 4 बजीसम्म हिँड्न पाउँछ है यो रोडमा। देख्न सक्नुहुन्छ है, यो चाहिँ पुल यस्तो दामी छ क्या। यतातिरको ठाउँै रमाइलो छ क्या। यो अबातिर, अबा खमिसतिरको ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ क्या। उकालो ओह्रालो है, अनि चिसो ठाउँ छ। अहिले जम्मा 26 टेम्परेचर छ क्या यहाँको। अहिले अरू ठाउँ भएको भए अहिले 40-42 टेम्परेचर हुन्थ्यो है, तर यतातिर चाहिँ जम्मा 26 छ क्या टेम्परेचर यहाँको। यो रोडको स्पिड चाहिँ 60सम्म हिँड्न पाउँछ है। अब 60भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हान्छ। यस्तो छ है साथीहरू यहाँको बाटो। अब रातिमा भएको भए यही ठाउँ चिन्न गाह्रो हुन्थ्यो है। रातिमा झिलिमिली हुन्छ नि त, बत्ती नै बत्ती भएको हुन्छ रातिमा। अनि दिउँसोमा चाहिँ यही ठाउँ यस्तो छ है, रातिमा यही ठाउँ चिन्न गाह्रो हुन्छ। आज दिउँसोमा भिडियो बनाउन पाएको छु, खुसी लागिरहेको छ है। अरूभन्दा मोबाइलमा दिउँसोमा भिडियो बनाउन पाउँदैछु, त्यही खुसी लागिरहेको छ। किनकि मोबाइलको ओह्रालोमा यस्तो दामी ठाउँ देखिन्छ। मैले तपाईँहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नु होला पुरा भिडियो है। देख्न सक्नुहुन्छ यहाँको कति बाक्लो घरहरू छ कि यहाँ। यहाँ चाहिँ एकदमै धेरै घरहरू छ। बिहानको मौसममा है देख्न सक्नुहुन्छ कस्तो दामी देखिएको छ है भ्यू पनि यहाँको। उकालो ओह्रालो अनि साइड साइडमा पहाड अनि बिचमा रोड छ है। यस्तो दामी रोडहरू बनाइरहेको छ क्या यहाँले, देख्न सक्नुहुन्छ यो रोडहरू यस्तो दामी छ क्या। यस्तो ठाउँमा पनि यस्तरी बनाएको छ क्या रोड, देख्न सक्नुहुन्छ होइन। यो पुरै पहाडी एरिया हो क्या, पुरै पहाडै पहाड छ। अब यहाँबाट रोड सुरु भयो है। यहाँबाट चाहिँ एकदम दामी दामी छ रोड चाहिँ, देख्न सक्नुहुन्छ। यहाँको रोड चाहिँ अब एकदमै टर्निङै टर्निङ छ, यस्तो टर्निङै टर्निङ छ कि यहाँको रोडहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट दामी छ। अब यतातिर चाहिँ ओह्रालो ओह्रालो छ है। फाइनली अहिले चाहिँ म मोबाइलको ओह्रालो आइपुगेँ है। मोबाइलको ओह्रालो चाहिँ यस्तो छ, एकदमै ओह्रालो छ मोबाइलको ओह्रालो है।
के हुन्छ थाहा छैन। तलतिर यस्तो छ, अलिअलि अलिअलि कुहिरो लगाएको छ है। यहाँको रातिको भिडियो त बनाएको थिएँ, तर दिउँसोको चाहिँ भिडियो बनाएको थिएन है। यस्तो सुरुङै सुरुङ भएको बाटो छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ सुरुङ यस्तो छ है साथीहरू। यहाँ चाहिँ पुरै पहाड छ क्या। म चाहिँ यहाँबाट उहाँ तल जाने हो, देख्न सक्नुहुन्छ। यो तलको है, यो यस्तो छ, यस्तो छ है साथीहरू। यहाँ तलको बाटो उहाँसम्म जाने हो क्या म। यहाँबाट यस्तो छ है, यहाँबाट यस्तरी जाने, उहाँ तल पुग्ने हो। मोयलको ओह्रालो यस्तो छ है, दामी छ, तर ठुलो ओह्रालो छ है। साइडमा पहाडै पहाड, अनि बिचमा सानो रोड छ, सिङ्गल रोड। यहाँ जहिले पनि अँध्यारोमा बाटो त्यो भिडियो बनाउँथेँ है। अहिले चाहिँ म यहाँ उज्यालोमा भिडियो बनाउन पाइरहेको छु, त्यस खुसी लागिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ है यहाँको बाटो, टर्निङै टर्निङ छ, एकदम टर्निङ छ क्या यहाँ, हेर्न सक्नुहुन्छ है। टर्निङै टर्निङ, अनि सुरुङको बाटो है, दामी छ बाटो पनि। यहाँ चाहिँ ठाउँ ठाउँमा त्यो क्यामेरा लगाइरहेको छ है, लगाएको छ, यो ओभरटेक गर्छ भनेर होला। यस्तो छ क्या, सुरुङै सुरुङ छ, कति धेरै छ क्या यस्तो सुरुङ। अनि यो ठाउँमा आउनलाई चाहिँ पासिङ हुनपर्छ है, बिना पासिङको आउन पाउँदैन यो ठाउँमा, पासिङ पनि हुनपर्छ। अनि यो ठाउँमा आउनलाई चाहिँ हेडलाइट बाल्नुपर्छ है, दिउँसो हेडलाइट चाहिँ बाल्नुपर्छ यहाँ चाहिँ। त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ बोर्डमा पनि लेखेको छ हेडलाइट बालेर जाऊ भनेर। यो पहेँलो धर्को भन्दा उतातिर गयो भने हाम्रो टेलरमा छुन्छ है। यस्तो छ है साथीहरू, यहाँ गाडीहरू हेर्न सक्नुहुन्छ, यहाँ गाडी हिँडिरहेको छ यस्तरी। म कहाँबाट आएको अहिले देखाउँछु तपाईँहरूलाई। म चाहिँ उहाँ माथिबाट आएको हो है, उहाँ माथिबाट आएको कि म माथिबाट आएको। अब चाहिँ लगभग म झर्न लागिसक्यो। त्यो छ है यहाँको बाटो, यो पुरै सानो बाटो। यहाँको मौसम चाहिँ दामी छ क्या है। फाइनली गाइज अहिले चाहिँ म यो मोयलको ओह्रालो झरिसकेँ है। झरेर मोयलको ओह्रालो झरेर अलिकति अगाडि आइपुगेँ। यहाँको ओह्रालो एकदमै ठुलो छ क्या, यतातिर नि उकालो ओह्रालो त छ तर सानो सानो छ है, यतातिर चाहिँ खासै छैन। अब सानो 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 गाउँ आइसक्यो यहाँ है। अस्ति हाम्रो कम्पनीको गाडी यतै ठोकेको थियो है, ड्राइभर यतै एउटा ठोकेर अब ठाउँको ठाउँ डेड भएको थियो है। अब ट्याङ्की पछाडि हानेको थियो गाडीले, त्यो डिजल पेट्रोल ट्याङ्कीको पछाडि हानेको थियो है। यति डेन्जर तरिकाले ठोकेको थियो कि गाडी है, अब कुरै छोडो क्या, पुरै डल्लो परेको थियो कि गाडी त। त्यही भएर साथीहरू गाह्रो छ, नेपालभन्दा विदेशमा धेरै सजिलो हुन्छ भन्छन् नि, तर यहाँ विदेशमा पनि एकदमै गाह्रो गाह्रो हुन्छ क्या ड्राइभिङ गर्न। ठाउँहरू ठाउँहरू देखिहाल्नुभयो कस्तो कस्तो ठाउँ हुन्छ है। यो त के हो र ठाउँ, योभन्दा अझै डेन्जर डेन्जर ठाउँ हुन्छ क्या। ए ठुलो बाटो हुन्छ, ए केही हुँदैन, चलाउन सकिहालिन्छ भन्नुहुन्छ है साथीहरूले, तर भने जस्तो चाहिँ हुँदैन। यति सानो सानो बाटो हुन्छ है। यो चाहिँ ठ्याक्कै नेपाल जत्रै बाटो छ, नेपालको पनि यत्रै बाटो हुन्छ। त्यही हो, केही हदसम्म चाहिँ यहाँको बाटो चाहिँ राम्रो छ है नेपालभन्दा चाहिँ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ है, अनि भोक पनि लागिरहेको छ, खाना पनि खाएको छैन नि त, अब भोक लागिरहेको छ। अब बनाएको पनि थिएन हिजो चाहिँ, हिजो बनाएन खाना है। अब त्यही भएर आज चाहिँ म होटेलमा खानुपर्ने हुन्छ खाना। यो मोइल सिटी कटेर अनि खाना खानेछु होटेलतिर गएर। कम्तीमा नि करिब 1 बजीतिर आज खाना हुनेछ है। मोइलतिर पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। साउदीमा पानी पर्यो है साथीहरू, अहिले चाहिँ पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ है। ठुलो पानी परेछ। पानी पर्यो साउदीमा। यस्तो छ है साथीहरू बाटो, हेर्न सक्नुहुन्छ कतिको पहाडै पहाड छ है, पहाडै पहाड अनि टर्निङै टर्निङ है। अहिले चाहिँ म यो मोइल कटेर अगाडि आएँ है। यो चाहिँ मोइल कटेर म अगाडि छु अहिले। अब यो बाटो सकिएपछि अनि त्यसपछि अनि यो पहाडी एरिया पनि सकिन्छ है। एकदमै ठुल्ठुलो पहाड छ यहाँ, अनि सानो बाटो, यताबाट जाने पनि त्यही बाटो, उताबाट आउने पनि त्यही बाटो है, एकतर्फी बाटो छ, हेर्न सक्नुहुन्छ है। टर्निङ नै टर्निङ छ यहाँ बाटो पनि। हेलो गाइज, फाइनली म अहिले जिजान आइपुगेको छु है। यहाँ अहिले दिउँसोको 4 बजेको छ। अझै खाली गर्ने ठाउँ पुग्नलाई अझै 100 किलोमिटर बाँकी छ है। अहिले चाहिँ मसँग जम्मा 1 घन्टाको टाइम छ। अब 1 घन्टामा 100 किलोमिटर कुद्न सकिन्न, के गर्नु साथीहरू, गाह्रो छ है। यहाँ 5 बजेपछि अनि नो इन्ट्री लाग्छ, अनि एकैचोटि राति 10 बजे हिँड्न पाउँछ है। यतातिर ब्रेकर धेरै छ नि त, अनि त्यसपछि अनि झन् ढिला हुन्छ कि अब यतातिर ब्रेकरै ब्रेकर राखेको हुन्छ। देख्न सक्नुहुन्छ है, जिजानमा एकदम पानी परेको छ यतातिर। बाढी पनि यति ठुल्ठुलो आएको छ नि उतातिर, खोलामा पानी चाहिँ यस्तो डेन्जर डेन्जर बाढी आएको रहेछ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ पानी धेरै परेको छ, पुरा भिडियो बनाइरहेको छ मान्छेहरूले है। अलिअलि बाढी आउन नहुने यहाँको मान्छेहरूले चाहिँ एकदमै भिडियोहरू बनाउनु रहेछ, भिडियो बनाउने, फोटो खिच्ने है। हेर्न सक्नुहुन्छ यो चाहिँ जिजान। अहिले चाहिँ जिजान सिटी यस्तो छ है साथीहरू। यो चाहिँ यो जिजान सिटी हो, हेर्न सक्नुहुन्छ यहाँ जिजान सिटीमा गाडीहरू पुरै पानी पानी छ है, हेर्न सक्नुहुन्छ। अब लोकेसन लगाएर हिँडिरहेको छु म, किनकि मलाई खास यतातिर गएको छैन नि त यो खाली गर्ने ठाउँमा। यतातिर त आएको हो, तर खाली गर्ने ठाउँ चाहिँ मलाई थाहा छैन, त्यही भएर म लोकेसन लगाएर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो दामी छ क्या यहाँ पानी परेर है, यस्तो पनि दामी आइरहेको छ।
मोइलबाट पानी परेको है, अहिलेसम्म पनि यो पानी रोकिने नाम लिँदैन। अहिले म जिजान आइपुगेँ, त्यही पनि अब पानी रोकिने नाम लिँदैन है, पानी परेको परै छ।
उतापट्टि साइडमा पुरै पानी आएको छ, एकदमै बाढी आएको छ साथीहरू है। उता पारिपट्टि हेर्न सक्नुहुन्छ है, पारिपट्टि बाढी कतिको छ भनेर पुरै छ कि यहाँ हेर्नुहोस्, पानी नै पानी छ क्या, पुरै गाडी मात्रै छ क्या यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ जिजान सिटी है, पुरै गाडी नै गाडी मात्र छ कि अरू केही देख्दैन। यस्तो छ है साथीहरू। म चाहिँ यो दमाद भन्ने ठाउँ छ है, त्यहाँ जाने हो। ठाउँको नाम पनि कस्तो अचम्म है, दमाद भन्ने ठाउँ। यो सिधै गयो भने यमन पुग्छ भने है, म चाहिँ यहाँबाट लेफ्ट हानेर जानेछु। यो चाहिँ सिधै यमन चाहिँ यहाँबाट नजिकै छ, करिब करिब 20-25 किलोमिटर होला है यहाँबाट यमन। यस्तो पानी परेछ है साथीहरू, यति पानी परेछ कि होइन, त्यही पनि खाली हुँदैछ, साथीहरूले खाली गर्दैछन् है। यहाँ चाहिँ खाली हुँदैछ, अब सक्यो। अब एक तब ल्यायो, अब हेर्न, अब एक तब ल्यायो। यस्तो छ है साथीहरू यहाँको घर, हेर्न सक्नुहुन्छ है। यहाँ पुरै पानी भरिएछ क्या, हेर्नु है, पुरै ताल भरिएछ क्या यहाँ। अहिले चाहिँ अझै अर्को ठाउँमा जानु छ है, म चाहिँ यो बाटो जाने अर्को ठाउँमा। फाइनली गाइज खाली गरेर आयो। यति ठुलो छ कि पानी होइन, यति धेरै छ कि पानी, देख्न सक्नुहुन्छ है। रोडैभरि पानी छ क्या यहाँ। साउदीको यो जिजान चाहिँ डुब्यो है साथीहरू। यो चाहिँ जिजान रोड हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म खाली गरेर फेरि रियादतिर हिँडेँ है। हेर्न सक्नुहुन्छ यहाँ कत्रो पानी छ भनेर, यस्तो छ क्या डुबान, हाइवे पनि डुबान भयो है। पानी देख्न सक्नुहुन्छ। आज दिउँसभरि पानी पर्यो है, करिब 2-3 दिन पानी पर्नुपर्छ होइन, यो एरिया सबै डुब्छ क्या, यस्तो एरिया छ क्या यहाँ। देख्न सक्नुहुन्छ पानी है यहाँ कति ठुलो छ भनेर। खोलामा हिँडे जस्तै भइरहेछ क्या, हाइवेमा हिँडिरहेको छु है, तर खोलामा चाहिँ हिँडेको छैन है। यो चाहिँ जिजानमा है, यस्तो छ जिजानको हाइवे, डुबानमा पर्यो जिजान होइन साथीहरू। देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ पेट्रोल पम्प पनि पुरै डुबिसक्यो क्या यहाँको पानीले है, पुरै यो पेट्रोल पम्प पनि डुबिसक्यो क्या यहाँ। यस्तो पानी परेर दिउँसभरि, बिहानदेखि परेको पानी दिउँसभरि पर्यो, अहिले बल्ल अहिले चाहिँ परेको छैन। यहाँ पेट्रोल पम्प पनि डुबेछ क्या, देख्न सक्नुहुन्छ है, सबै पानी नै पानी पसेछ पेट्रोल पम्पभित्र पनि।